यो नेपालमा एक खालको चाहिँ नि लहर के छ भने राम्रो काम कसैले गर्न खोज्यो भने त्यसको विरोध गर्ने, त्यसको झुटो आरोप लगाउने, त्यसमाथि विरोध गर्ने, कुनै सरकार अलिकति गरौँ भनेर काम गर्न खोज्यो भने त्यसलाई गर्न नदिने, अनि आफू सरकारमा भयो भने ड्रामा गर्ने, ड्रामामै समय बित्छ, अनि अर्कोले गर्न खोज्यो भनेदेखि त्यसको विरोध गर्ने, त्यसलाई कसरी असफल बनाउन सकिन्छ भनेर। योभन्दा अगाडि म सरकारमा जाँदा 101 ऐतिहासिक, मैले नेतृत्व गरेको सरकारमा 101 ऐतिहासिक कामहरू भएका छन्। 101 पूर्वाधार निर्माणका कुरा हुन्, विकासका कुरा हुन्, शिक्षा क्षेत्रका कुरा हुन्, अरू पनि कुरा हुन्। अहिले पनि एसईईलाई ध्यानमा राखेर व्यक्तिगत तवरमा युवाहरूलाई आग्रह गरेर पनि मैले व्यक्तिगत तवरमा पनि सञ्चालन गरिराखेको छु। 1 लाखभन्दा बढी एसईई दिने विद्यार्थीहरूलाई 48% मात्रै पास हुने अवस्था नहोस् भनेर उनीहरूलाई अनलाइन क्लास दिइराखेको छ। अहिले पनि युवाहरूको ठुलो साथ सहयोग छ र पार्टिसिपेसन पनि 1 लाखभन्दा बढीको छ र यसपल्ट 48% माथिको नतिजा, निकै माथिको, कमसेकम 60% नतिजा पुर्याउँछौँ भन्ने मैले उद्देश्य राखेको छु। यो सरकारी तौरबाट मात्रै होइन, व्यक्तिगत प्रयासबाट पनि। त्यसकारण यो सरकारतिर मात्रै हेर्ने होइन कि हामी हरेकले जुन ठाउँमा उभिएर जे काम गर्न सक्छौँ त्यो काम गर्नुपर्छ देश बनाउनका लागि। हरेकले देश बनाउन मैले आफ्नै मात्रै बारीलाई, आफ्नै मात्रै खेतलाई उर्वर र फलदायी बनाउन सकेँ भने त्यो देश विकासका लागि मद्दत पुग्छ, मेरो परिवार विकासका लागि मात्रै होइन। देश विकासका लागि मात्रै मद्दत पुग्ने पनि होइन, मेरो आफ्नै उन्नतिका लागि पनि मद्दत पुग्छ। उद्यमशीलतामा जान सक्दछन्, रोजगारी खोजेर होइन कि उद्यमशीलताको सृष्टि गरेर, उद्यमशीलता बढाएर रोजगारीका अवसरहरू सिर्जना गर्ने, रोजगारी उपलब्ध गराउने काम उनीहरूले गर्न सक्दछन्। त्यसर्थ रोजगारी र रोजगारीका अवसरहरू उपलब्ध गराउनु यो भन्दा यो बाटो केबाट भन्दा अब हामी रोजगारीका कुरा, रोजगारीको सिर्जनाका कुरा धेरै चर्चा गर्नभन्दा बढी व्यावसायिकताका, उद्यमशीलताका कुराहरू गर्दछौँ, जसले मान्छेलाई व्यावसायिकतामा, उद्यमशीलतामा लान्छ, त्यसले रोजगारीका अवसरहरू आफै सिर्जना गर्दछ। त्यसकारण हामी रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरामा, रोजगारीका अवसर पृथक ढङ्गले सिर्जना हुँदैन, तिनलाई चाहिँ उद्यमशीलताबाट सिर्जना गर्न सकिन्छ। त्यसकारण हामी यस उद्यमशीलतातिर अगाडि जान चाहन्छौँ। समस्याहरू छैनन् होइन, हामी धेरै विकसित अवस्थामा पुग्यौँ। अब समानताको स्थिति आइसक्यो, समाजवाद आइसक्यो, समाजवादको पनि विकसित रूप आइसक्यो, मान्छेहरूले पुग्ने गरी ज्याला पाइसके होइन, अहिले पनि न्यूनतम ज्यालाका लागि लड्न परेको छ। अहिले पनि कतिपय गैर सरकारी हस्पिटलहरूमा म सुन्छु, हो कि होइन मैले अलिकति अध्ययन गर्नुपर्छ, कसैले मलाई त्यस्तो भनिराखेको छैन, म चर्चा सुनिराखेको छु, खुद नर्सहरूले पनि यो न्यूनतम स्यालेरी बराबरको रकम पनि पाइराखेका छैनन्, नर्सले समेत, यस्तो सुनेको छु मैले। त्यस्तो हो भने उनीहरू पनि श्रमिक हुन्, उनीहरू पनि काम गर्छन् र उनीहरू मजदुरभन्दा, श्रमजीवीभन्दा फरक होइनन्। आज व्हाइट र ब्लू कलर भन्ने छुट्याउने गरिन्छ, त्यो पनि छुट्याउन अब जरुरी छैन, बिस्तारै सबै व्हाइट कलरमा लानुपर्छ। यो न्यूनतम पारिश्रमिकभन्दा तलको पारिश्रमिक दिएर काममा लगाउन कहीँ पनि पाइँदैन। त्यो दण्डनीय कानुन लाग्ने विषय बनाउनु पर्दछ। त्यसलाई पारिश्रमिक न्यूनतमभन्दा तल दिन पाइँदैन कुनै पनि बहानामा। त्यसले कसैले भन्ला अलिकति महँगी बढ्ला, महँगी त किन्न सक्नेहरूलाई बढ्ने हो। न्यूनतम ज्याला पनि नपाएको एउटा श्रमिकले, एउटा कामदारले आफ्नो सिँगै परिवार चाहिँ पाल्छ कसरी भन्ने कुरा महँगी बढ्छ, क्रेताहरूको महँगी बढ्छ भन्ने कुराभन्दा बढी महत्त्वपूर्ण कुरा होइन र। न्यूनतम स्यालेरी नपाएर परिवार पाल्न कसरी सक्छ? यस प्रश्नको समाधान चाहिँदैन।
त्यसपछि ग्याल्जेन शेर्पा 14वटै अग्ला हिमालहरू चढ्ने रेस्क्युअर एनडी थापा पनि भनेर चिनिन्छ। उहाँ पनि उद्धार कार्यको पाइलट, हिमालहरूमा यत्रो योगदान गर्ने। अब
धन्यवाद महासचिव कमरेड।
त्यसपछि हामी उद्घाटन सत्रमा प्रवेश गर्छौँ र छोटोमा उहाँले सक्नुहुन्छ।